नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म श्वेता सिन्हा।
म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा प्रमुख समाचार। ककनीमा बिजुलीको तारमा बसेको व्यक्तिलाई सेनाले तारमै पुगेर ओह्राल्यो। 6 घण्टा बिजुली रोकेर भारतबाट आयात गर्नुपर्दा लाखौंको नोक्सानी। संविधान संशोधन गर्ने सोचमा माओवादी अध्यक्ष प्रचण्ड र कंग्रेस उपाध्यक्ष खड्का। संविधान संशोधनकै लागि वर्तमान गठबन्धन जारी राख्नु परेको भनाई। मनसुनको असर देखिन लाग्दा सरकारी निकायहरू विपद पूर्व तयारीमा सक्रिय। उच्च मनोबलका साथ खोज र उद्धारमा जुट्न र मानव जीवनको रक्षार्थ लाग्न गृहमन्त्रीको आग्रह। देशको अर्थतन्त्र सङ्कट उन्मुख भइरहेको चर्चा अझै सेलाएन। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको 10 महिने तथ्याङ्कले पनि देशको स्थिति सहज भई नसकेको देखायो। भारतमा कोभिड-19 का संक्रमितको संख्या बढ्दो, चौथो लहर आउन लागेको आशंका। 103 दिन यताकै सबैभन्दा बढी सक्रिय संक्रमित थपिए। र राष्ट्रिय क्रिकेट र फुटबल टोली अन्तर्राष्ट्रिय मैदानमा एकैसाथ। क्रिकेटमा नेपालले अमेरिकासँग प्रतिस्पर्धा गर्दा फुटबलमा कुवेत विरुद्ध स्पर्धा गर्दै। समाचार अब विस्तारमा। एक व्यक्तिले बिजुलीको तारमा चढेर देशकै विद्युत प्रणालीमा असर पुर्याएको छ र भारतबाट बिजुली आयात गरेर विद्युत आपूर्ति गर्नुपर्दा लाखौं रुपैयाँको नोक्सानी भएको छ। सारा सुरक्षा निकायको ध्यान केन्द्रित गरेको छ। यस्तो घटना आज भएको छ र साँझ 7 बजे बल्ल सो घटनाको पटाक्षेप हुन पुगेको छ। नुवाकोटको ककनीमा एक व्यक्ति बिजुली प्रसारण लाइनमा चढेर बसिरहेपछि माथिल्लो त्रिशुली 3A र केही साना जलविद्युत आयोजनाको उत्पादन बन्द गरिएको थियो। ककनी गाउँपालिका 7 स्थित त्रिशुली माता तीर्थ प्रसारण लाइनमा एक व्यक्ति चढेर प्राधिकरणले आफ्ना विद्युत आयोजना बन्द गर्दा प्रसारण लाइनमा विद्युत प्रवाह बन्द हुन पुगेको हो। प्रहरीका अनुसार बेलकोट गढी नगरपालिका 13 घलेगाउँका माइला विक नाम गरेका व्यक्ति प्रसारण लाइनको खम्बाबाट तारसम्म पुगेका थिए। उनी 1 बजेतिर सो खम्बाबाट तारमा उक्लिएको नुवाकोट प्रहरीले जनाएको छ। उनलाई 7 बजे मात्रै तारबाट निकालिएको हो। तार समातेर बसिरहेका कारण विद्युत प्रवाह गर्न नसकिएको प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले बताउनुभयो। माथिल्लो त्रिशुली ए र त्यस नजिकैको खोलाबाट विद्युत उत्पादन बन्द गरेर 60-62 मेगावाट बिजुली निकाल्ने पानी नदीमा फाल्नु परेको प्राधिकरणको भनाइ छ। 1 बजेदेखि 7 बजेसम्मको अवधिमा 80 लाख रुपैयाँभन्दा बढी घाटा भएको पनि प्रवक्ता भट्टराईको भनाइ छ। प्रहरी र स्थानीय बासिन्दाले उनलाई सकुशल तल ओर्लन दिनभर आग्रह गरेका थिए, तर उनले मानेनन्। त्यसपछि हेलिकप्टरबाट रेन्जर टोली नेपाली सेनाले पठाएको थियो। रेन्जर टोलीले खम्बाबाट तारमै पुगेर उनलाई समाती ओह्रालेपछि घटना सम्पन्न भयो र बिजुली प्रवाह निरन्तर सुरु भएको बताइएको छ। उनलाई मानसिक सन्तुलन बिग्रिएको व्यक्ति भनेर भनिएको छ, तर अचम्मको विषय यो छ कि मानसिक सन्तुलन बिग्रिएको हो भने शारीरिक सन्तुलन 1 बजेदेखि साँझ 7 बजेसम्म अँध्यारो हुँदासम्म बिजुलीको तार समातेर बसेर दुनियाँलाई हैरान बनाउने सन्तुलन चाहिँ कहाँबाट मिल्यो होला? सबैलाई अहिले यो जिज्ञासा छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको निर्वाचन प्रणाली र शासकीय स्वरूप देश र जनताको हितमा नरहेको विचार व्यक्त गर्नुभएको छ। माओवादी पार्टीको गण्डकी प्रदेश समितिले आज पोखरामा आयोजना गरेको प्रदेश स्तरीय वैचारिक राजनीतिक प्रशिक्षण तथा स्थानीय तहमा नवनिर्वाचित जनप्रतिनिधिलाई अभिमुखीकरण तालिम दिन आयोजित कार्यक्रममा उहाँले निर्वाचन प्रणाली र शासकीय स्वरूप बदल्ने दिन आउने भन्दै त्यसको लागि तयार रहन आफ्ना कार्यकर्तालाई निर्देशन दिनुभयो। अध्यक्ष दाहालले स्थानीय पालिकाहरूमा जनताको नियन्त्रण, निगरानी र हस्तक्षेप सुनिश्चित गर्नुपर्ने सुझाव पनि दिनुभयो। अध्यक्ष प्रचण्डले हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा देशभर माओवादी केन्द्रले प्रमुख जितेका पालिकाहरूलाई क्रान्तिकारी र भोलिका दिनमा समाजवादी सत्ताको भ्रूणका रूपमा विकास गर्ने उद्देश्यमा स्पष्ट हुँदै त्यसका लागि मेहनत गरेर काम गर्न निर्देशन दिनुभयो। माओवादी पार्टी आफ्नो वर्ग, जनता र राष्ट्रप्रति समर्पित शक्ति होस् भन्ने जनताले चाहेको प्रचण्डको भनाई कार्यक्रममा व्यक्त भएको थियो।
नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले कांग्रेस एक्लैले संविधान संशोधन गर्न सक्ने अवस्था नभएकाले पाँच दलीय गठबन्धन गरिएको बताउनु भएको छ।
भक्तपुरमा आयोजित शहीद राधेश्याम जोन्चे स्मृति प्रतिष्ठानको 10औं स्मृति सभामा उपसभापति खड्काले गठबन्धन सहित 2/3 ल्याएर संविधान संशोधन गर्ने अहिलेको मिशनको नेतृत्व पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभएको उल्लेख गर्नुभयो। बीपी कोइरालाले कम्युनिस्टहरूसँग मिलेर कहिले जान हुन्न भन्ने पनि कम्युनिस्टसँग मिलेर गणेशमान सिंहको नेतृत्वमा भएको लोकतान्त्रिक आन्दोलन सफल भएको स्मरण गर्दै खड्काले अहिले पनि समय र परिस्थितिको आवश्यकतालाई हेरेर कम्युनिस्टसँग गठबन्धन गर्नु परेको बताउनुभयो।
प्रधान संविधान पास भइसकेपछि संविधानको संशोधनको प्रक्रियाबाट मधेसमा उठाइएका मुद्दाहरू आगो लागिरहेछ। मधेसमा दलितका, जनजातिका, आदिवासीका सबै क्षेत्रको जति पनि कुराहरू उठिरहेका छन् त्यो मुलुकको हितमा भएका, नेपाली जनताको हितमा भएका, नेपालको माटोको हितमा भएका, मुलुकको अखण्डताको हितमा भएका ती सबै मागहरूलाई सम्बोधन गरेर हामी संविधान संशोधन गर्दै संविधानलाई समृद्ध गर्दै लिएर मुलुक बनाउनेछौँ भनेर हाम्रै सभापति सुशील कोइरालाले घोषणा गर्नुभयो।
कार्यक्रममा पदम बहादुर पौडेलले शहीद जोन्सेको स्मृति भवन र शालिग निर्माणका लागि सूर्यविनायक नगरपालिका 8 सिपाटोलको 3 आना 2 पैसा क्षेत्रफल जग्गा प्रतिष्ठानलाई प्रदान गरेको घोषणा गर्नुभएको छ। आज माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाली कांग्रेसका नेता पूर्णबहादुर खड्काले संविधान संशोधनको विषयमा सार्वजनिक कार्यक्रममा बोलेसँगै राजनैतिक वृत्तमा संविधान संशोधनको विषय चर्चामा आएको छ। र यो समाचारसँगै अब हामी अर्को समाचारतर्फ जाँदैछौँ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीलाई गठबन्धनले ठिक ढंगले मूल्याङ्कन र सम्मान गर्न नसकेको बताउनु भएको छ। काठमाडौँ महानगर वडा नम्बर 15 मा आयोजित एक कार्यक्रममा खनालले गठबन्धनले सम्मान गर्न नसकेका कारण आफ्नो दललाई धेरै फाइदा नभएको बताउनुभयो। उहाँले एक्लै निर्वाचन लडेका स्थानमा पार्टीले राम्रो नतिजा हासिल गरेको दावी पनि गर्नुभयो। महानगरको 15 वडामा पनि तालमेल गर्दा सबै पद गुमाउनु पर्ने भएकाले नै एक्लै चुनाव लड्ने निर्णय गरेको र सफलता प्राप्त भएको उहाँको भनाइ छ।
हामी राम्रोसँगले तयार भइसकेकै थिएनौँ, तर निर्वाचन भयो। यसरी आएको निर्वाचनमा पनि हामीले देशव्यापी रूपमा गठबन्धन बनाएर सामना गर्न त कोसिस गऱ्यौँ, तर गठबन्धनले चाहिँ हामीलाई ठिक ढङ्गले न मूल्याङ्कन गर्यो, न सम्मान गर्यो, न त्यसबाट हामीलाई धेरै फाइदा नै भयो।
कार्यक्रममा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठले जनप्रतिनिधिले जनताको भावना अनुसार घोषणा पत्रमा उल्लेख विषयलाई कार्यान्वयन गराउन ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
गृहमन्त्री बालकृष्ण खाँडले विपद व्यवस्थापनका क्षेत्रमा खट्नेहरूलाई उच्च मनोबलका साथ खोज र उद्धारमा जुट्न तथा मानव जीवनको रक्षार्थ लाग्न आग्रह गर्नुभएको छ। चितवनको कुरिन्टार स्थित नेपाल विपद व्यवस्थापन शिक्षालयमा गोताखोरहरूको एक महिने तालिम समापन समारोहमा गृहमन्त्री खाँडले सरकारले विपद व्यवस्थापनको विषयलाई उच्च महत्त्व दिएको बताउनुभयो। उहाँले सरकारले विपद व्यवस्थापनलाई व्यवस्थित गर्न आगामी आर्थिक वर्षमा आवश्यक बजेट व्यवस्था गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले यस क्षेत्रमा कार्यरतहरूलाई कामका आधारमा सरकारले पुरस्कृत गर्ने पनि बाचा गर्नुभयो।
वर्षा गत वर्षभन्दा अझै ठुलो वर्षा आउँछ भन्ने पनि आकलन छ। त्यस कारणले जनजीवनलाई कसरी सुरक्षित गराउने, कसरी सहज गराउने, त्यतापट्टि हामी सबै गम्भीर हुनु जरुरी छ र त्यसका लागि पनि म सबैलाई आग्रह गर्न चाहन्छु।
कार्यक्रममा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले प्राधिकरणले विपद जोखिम न्यूनीकरणका लागि 35 लाख रुपैयाँ सहयोग जुटाएको बताउनुभयो। कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले विपद जोखिमका क्षेत्रमा काम गर्नेहरूले यो त्यो केही नभनी निस्वार्थ मानव रक्षाका लागि सदैव तत्पर रहेर उद्धार तथा खोजमा जुट्न आग्रह गर्नुभयो। यस वर्षको बर्खामा हुन सक्ने विपदलाई ध्यानमा राखेर 20 जना गोताखोरहरूलाई तालिम दिई तयारी अवस्थामा राखिएको प्राधिकरणले जनाएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की अन्तर्राष्ट्रिय दूरसञ्चार संघको आयोजनामा रुवान्डाको राजधानी किगालीमा भएको विश्व दूरसञ्चार विकास सम्मेलनमा सहभागी भई स्वदेश फर्कनु भएको छ। मन्त्री कार्की सम्मेलनमा भाग लिएर आज अपराह्न स्वदेश फर्कनु भएको हो। स्वदेश फर्केपछि त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै मन्त्री कार्कीले सरकारले विभिन्न कठिनाईका बीच सन् 2025 सम्म दूरसञ्चार सबै नेपालीको पहुँचमा पुर्याउने प्रतिबद्धता सरकारको तर्फबाट व्यक्त गरेको बताउनुभयो। नेपाली जनतालाई अहिलेको संचार प्रविधिबाट लाभान्वित गराउनका लागि प्रयत्न जारी राख्ने उहाँको भनाइ छ।
हामी सूचना र सञ्चारको युग भनिराखेका छौँ र सूचना र सञ्चारको युगमा हामीले नेपाललाई हाम्रो गरिबी छ, भौगोलिक कठिनाई छ, यी सबका बावजुद पनि 2025 सम्म दूरसञ्चार सबै नेपालीको पहुँचमा पुर्याउने प्रतिबद्धता नेपालको सरकारको तर्फबाट मैले व्यक्त गरेर आएको छु।
भ्रमणका क्रममा अन्य देशका समकक्षीसँग भेट गरेको र नेपालप्रति सद्भाव प्रकट भएको मन्त्री कार्कीले जानकारी दिनुभयो। सम्मेलनमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै मन्त्री कार्की जेठ 20 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। फेरि पनि विपदकै प्रसंग। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको आबुखैरेनी गाउँपालिका 4 पावर हाउस नजिक सडक भाँसिएको ठाउँबाट सबै सवारी साधन सञ्चालनमा आएको छ। सडक भाँसिएको ठाउँको कुनापट्टि भित्ता खन्ने काम जारी रहँदा आजदेखि सबै खाले सवारी सञ्चालन गरिएको हो। उक्त खण्डमा एकतर्फी रूपमा सवारी सञ्चालन गराइएको जिल्ला प्रहरी कार्यालय तनहुका प्रहरी नायब परीक्षक युवराज खड्काले जानकारी दिनुभयो। रातिको समयमा जोखिम हुने भएकाले शुक्रबार राति 7 बजेदेखि आज बिहान 6 बजेसम्म सडक बन्द गरेर काम गरिएको थियो। साना तथा ठूला सबै गाडी अब एकतर्फी रूपमा चलेको पनि उहाँले जानकारी दिनुभएको छ। यसैबीच नारायणगढ मुगलिङ सडक खण्ड पनि सञ्चालनमा आएको छ। बिहिबार बिहानदेखि पटक पटक पहिरोका कारण अवरुद्ध हुँदै सञ्चालन हुँदै आएको राजमार्ग अहिले सञ्चालनमा आएको हो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विश्रामपछि समाचारमा स्वागत छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली काठमाडौँ कोटेश्वर स्थित मदन भण्डारी पार्क अवलोकनमा निस्किनु भएको छ। आज पार्क अवलोकनका क्रममा एमाले अध्यक्ष ओलीले त्यहाँ रहेको स्वर्गीय नेता मदन भण्डारीको शालिगमा माल्यार्पण गर्नुभएको थियो। अध्यक्ष ओलीले पार्क नजिकै रहेको मदन भण्डारी स्मृति सामुदायिक पुस्तकालयको अवलोकन समेत गर्नुभयो। त्यसबखत एमाले अध्यक्ष ओलीका साथै उहाँकी धर्मपत्नी राधिका शाक्य र काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले पार्क क्षेत्रमा वृक्षारोपण गर्नुभएको थियो। युवा शक्तिले मात्र मुलुक अगाडि बढ्ने भएकोले अहिलेका युवाहरू विदेश पलायन हुनुभन्दा आफ्नै देशको विकासमा लाग्नुपर्ने युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले बताउनु भएको छ। राष्ट्रसङ्घीय विकास कार्यक्रमले आज ललितपुरमा आयोजना गरेको युवाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा मन्त्री गहतराजले अबको जमानामा युवाहरूले राजनीति गर्ने नभई देश र जनताको विकासमा लाग्नुपर्नेमा जोड दिनुभयो। सबै प्रदेशका 18 देखि 30 वर्षका युवाहरूको सहभागिता रहेको कार्यक्रममा युवाहरूको जिज्ञासा र प्रश्नको जवाफ दिँदै नेपाल भ्रमणमा रहनुभएकी संयुक्त राष्ट्रसङ्घकी सहायक महासचिव कान्नी विगन राजाले दिगो विकास लक्ष्य 2030 को लक्ष्य हासिल गर्न युवाहरूको लगन र मेहनतले मात्र सम्भव भएको बताउँदै युवा शक्तिको अग्रसरताले मात्रै मुलुकको समग्र विकास गर्न सकिने विचार व्यक्त गर्नुभयो। कार्यक्रममा राष्ट्रसङ्घीय विकास कार्यक्रमको एक्सेलरेटर ल्याब अन्तर्गत युवाहरूले निर्माण गरेका रोबोटहरू प्रदर्शनीमा राखिएका थिए। लैङ्गिक तथा यौनिक अल्पसंख्यक व्यक्तिहरूको हक अधिकारका लागि आज काठमाडौँमा गौरव यात्रा आयोजना गरियो। काठमाडौँको माइती घरबाट सुरु भएको परेड बानेश्वरमा पुगेर समापन भएको थियो। सामाजिक लाञ्छनालाई तोड्दै आफ्नो पहिचान सार्वजनिक गरी सम्मानपूर्वक बाँच्न पाउनुपर्ने माग सहभागीको थियो। विश्वभर जुन महिनामा यस्तै गौरव यात्रा मनाउने प्रचलन भए अनुरूप नेपालमा पनि 2076 सालदेखि जुन महिनाको दोस्रो शनिबार गौरव यात्रा आयोजना गर्ने गरिएको छ। यात्रामा अङ्ग्रेजी, नेपाली, तामाङ, मैथिली, भोजपुरी, बैतडेली, बझाङ्गी, बान्तवा लगायत नेपालका विभिन्न भाषामा लेखिएका प्लाकार्डहरू देखाइएका थिए। त्यसैगरी सीमान्तकृत यौन अभिमुखीकरण, लैङ्गिक पहिचान तथा यौन विशेषताका व्यक्तिहरूको विविधता झल्काउने विभिन्न रङ्गका झण्डा पनि त्यसबखत प्रदर्शन गरिएका थिए।
नेपालमा बहिरा विद्यार्थीको शिक्षाका क्षेत्रमा सुधार नभएको गुनासो सरकारवालाले गर्नुभएको छ। केन्द्रीय बहिरा क्याम्पसले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा विद्यालय तहमा सबै विद्यार्थीलाई एउटै कक्षा कोठामा राखेर पठन पाठन गर्ने गरिएकाले बहिरा विद्यार्थीहरूलाई बुझ्न असहज हुने गरेको पनि उहाँहरूले बताउनुभयो। बहिरा विद्यार्थी पठन पाठन हुने विद्यालयको संख्या कम हुनु, उच्च शिक्षा अध्ययनका लागि पनि काठमाडौँमा मात्र क्याम्पस सञ्चालन भएका कारण पनि बहिरा विद्यार्थीहरूले उच्च शिक्षा नपाएको भनाई उहाँहरूको थियो। कार्यक्रममा काठमाडौँ विश्वविद्यालयको शिक्षा संकायका डिन प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल, क्याम्पस सञ्चालक समितिका अध्यक्ष नारायण भक्त श्रेष्ठ लगायत अन्य वक्ताहरूले आर्थिक अवस्थाका कारण पनि बहिरा बालबालिकाहरू शिक्षा पाउने अवसरबाट वञ्चित हुने गरेको बताउनुभयो। दुई दिनसम्म सञ्चालन हुने कार्यक्रममा बहिरा विद्यार्थीहरूका लागि पाठ्यक्रमका साथै शिक्षण विधि र मूल्याङ्कन प्रणालीमा रहेका समस्याका साथै विद्यमान नीतिगत एवं कानूनी व्यवस्थाका बारेमा छलफल गरी नेपाल सरकारलाई सुझाव दिइनेछ। पाँचथर जिल्लाको फालेलुङ वडा नम्बर 3 को नामलोवा स्थानमा गैराती भएको ट्र्याक्टर दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। सवारी चालक फालेलुङ 3 का 22 वर्षीय सुरेश सावाको मृत्यु भएको छ। फालेलुङको एकती पञ्चमुखीदेखि थोकी लम्बा जाँदै गरेको ट्र्याक्टर पल्टिएर दुर्घटना हुँदा चालक सावाको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी निरीक्षक सन्तोष कुमार राईले बताउनुभयो। त्यसैगरी शुक्रबार ट्र्याक्टरको टक्करबाट घाइते भएका सुनसरीका रामधुनी नगरपालिका 7 का 26 वर्षीय प्रेम घिसिङको मृत्यु भएको छ। भक्तपुरको चाङ्गु नारायण आसपास केन्द्रबिन्दु बनाएर आज बिहान 4.7 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार आज बिहान 2:36 भूकम्प गएको हो। भूकम्पको धक्का काठमाडौँ उपत्यकाका तीनै जिल्लाका साथै आसपासका जिल्लामा समेत महसुस गरिएको थियो। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। ककनीमा बिजुलीको तारमा बसेको व्यक्तिलाई सेनाले तारमै पुगेर ओह्राल्यो। 6 घण्टा बिजुली रोकेर भारतबाट आयात गर्नुपर्दा लाखौंको नोक्सानी। संविधान संशोधन गर्ने सोचमा माओवादी अध्यक्ष प्रचण्ड र कांग्रेस उपाध्यक्ष खड्का संविधान संशोधनकै लागि वर्तमान गठबन्धन जारी राख्नु परेको भनाई। मनसुनको असर देखिन लाग्दा सरकारी निकायहरू विपदपूर्व तयारीमा सक्रिय। उच्च मनोबलका साथ खोज र उद्धारमा जुट्न र मानव जीवनको रक्षार्थ लाग्न गृहमन्त्रीको निर्देशन। देशको अर्थतन्त्र संकट उन्मुख भइरहेको चर्चा अझै सेलाएन। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको 10 महिने तथ्याङ्कले पनि देशको स्थिति सहज भइ नसकेको देखायो। भारतमा कोभिड-19 का संक्रमितको संख्या बढ्दो, चौथो लहर आउन लागेको आशंका। 103 दिन यताकै सबैभन्दा बढी संक्रमित थपिए। र राष्ट्रिय क्रिकेट र फुटबल टोली अन्तर्राष्ट्रिय मैदानमा एकैसाथ। क्रिकेटमा नेपालले अमेरिकासँग प्रतिस्पर्धा गर्दा फुटबलमा कुवेत विरुद्ध प्रतिस्पर्धा गर्दै।
यति बेला जिल्ला जिल्लामा जिल्ला समन्वय समितिको निर्वाचन भइरहेको छ। यस क्रममा जिल्ला समन्वय समिति सिन्धुलीमा गठबन्धन दलका नेपाली कङ्ग्रेस र माओवादीको प्यानल विजयी भएको छ। गठबन्धन दलका कङ्ग्रेस र माओवादी मिलेर नेकपा एकीकृत समाजवादीका सूर्य पाखरिनलाई हराउँदै नेकपा माओवादीका कारसाङ लामा जिल्ला समन्वय समिति सिन्धुलीको प्रमुखमा निर्वाचित हुनुभएको छ। लामाले 14 मत प्राप्त गर्नुभयो भने नेकपा एकीकृत समाजवादीका सूर्य पाखरिनले 4 मत पाखरिनले नेकपा एमालेको मत पाउनु भएको हो। त्यस्तै उपप्रमुखमा नेपाली कङ्ग्रेसका शान्ता कार्की निर्वाचित हुनुभयो। अन्य सदस्यहरू कङ्ग्रेस र माओवादीकै निर्वाचित भएको मुख्य निर्वाचन अधिकृत ध्रुवप्रसाद सापकोटाले जानकारी दिनुभयो। 2 नगरपालिका र 7 गाउँपालिका रहेको सिन्धुलीमा स्थानीय तहको निर्वाचनमा गठबन्धन हुँदा नेकपा एकीकृत समाजवादीलाई जिल्ला समन्वय प्रमुख दिने सहमति भए पनि माओवादी र कङ्ग्रेसले जिल्ला समन्वय समितिमा उम्मेदवारी दर्ता गराएपछि एकीकृत समाजवादीका सूर्य पाखरिनले नेकपा एमालेको समर्थनमा जिल्ला समन्वय समितिमा उम्मेदवारी दिनुभएको थियो। त्यस्तै जिल्ला समन्वय समिति धनुषामा नेपाली कङ्ग्रेसको समूह निर्विरोध चयन भएको छ। जिसस प्रमुख, उपप्रमुख सहित सदस्यमा कङ्ग्रेसको मात्र मनोनयन परेको थियो।
समितिको प्रमुखमा राजनन्द मण्डल निर्विरोध निर्वाचित हुनुभयो। धनुषाका मुख्य निर्वाचन अधिकृत ब्रजेश प्याकुरेलका अनुसार जिसस उपप्रमुखमा संगीता देवी ठाकुर निर्वाचित हुनुभएको छ। सदस्यहरूमा ईश्वरी प्रसाद शर्मा, डम्बर बहादुर थापा मगर, फगु यादव, महिला सदस्यमा गीतादेवी यादव, विकादेवी मिजार, सुनिता देवी सदा र दलित तथा अल्पसंख्यक सदस्यमा महेन्द्र महतो निर्वाचित हुनुभएको छ। जिल्ला समन्वय समिति सदस्यमा पनि कंग्रेसको मात्रै उम्मेदवारी परेको थियो। नेपाल तामाङ चलचित्र संघको 14औं वार्षिकोत्सवको अवसर पारेर काठमाडौँमा रोसी गाउँपालिका र संघको साझेदारीमा निर्मित जनचेतनामूलक छोटो चलचित्र सामाजिक सञ्जालको विशेष प्रदर्शन गरिएको छ। प्रदर्शन कार्यक्रममा नेकपा एमालेका नेता शेरबहादुर तामाङले मुलुकको कला, संस्कृति र परम्परागत पेसा जगेर्ना गर्न सबै गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँले नेपालको मौलिक प्रविधि र क्षमतालाई प्रयोग गर्न सके मुलुक धनी हुने विचार पनि व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङले समाजमा हुने विकृतिलाई चलचित्र मार्फत उजागर गर्नुपर्ने बताउनुहुँदै सांस्कृतिक कलाले समाजमा चेतना फैलने भएकोले चलचित्र क्षेत्रलाई कमजोर ठान्न नहुने तर्क राख्नु भएको थियो।
त्यो किन नष्ट गर्यौँ होला हामीले? हामीले त्यसलाई उजागर गर्न यो सरकारले किन त्यसलाई अगाडि बढाउन सकेन होला? हामी आफै बनाएर लाउँथ्यौँ नि।
भिजुअल हो, प्लेटफर्म भिजुअल हो, तर त्यो कथा तपाईँले भन्न सक्नुभयो कि भएन, त्यो कथा तपाईँको हो कि होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ।
पूर्व मन्त्री मिथिला चौधरीको 57 वर्षको उमेरमा हिजो राति गैराती निधन भएको छ। भारतको दिल्लीस्थित एम्स अस्पतालमा उपचारको क्रममा चौधरीको निधन भएको छोरी रक्षाले जानकारी दिनुभएको छ। मिथिला संविधान सभा सदस्य समेत रहनु भएको थियो। नेकपा संयुक्तको सांसद रहेको बेला उहाँले जनसंख्या तथा वातावरण मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। उहाँका श्रीमान, एक छोरा र दुई छोरी हुनुहुन्छ। भारतमा विगत केही सातादेखि कोभिड-19 का संक्रमितहरूको संख्या निकै बढ्न थालेको छ। संख्या बढेसँगै भारतमा कतै कोभिडको चौथो लहर त आउन थालेको होइन भनी आशंका समेत गर्न थालिएको छ। पछिल्लो 24 घण्टामा त्यहाँ 8,329 जना नयाँ संक्रमित थपिएको र कोभिडकै कारण 10 जनाको मृत्यु भएको भारतीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमितको यो संख्या 103 दिन यताकै सबैभन्दा बढी हो। भारतको महाराष्ट्र, दिल्ली, पश्चिम बंगाल, कर्नाटक, केरला लगायतका राज्यहरूमा कोभिडका संक्रमितहरू बढ्दै गएको तथ्याङ्कले देखाएको छ। कोभिडकै कारण भारतमा हालसम्म 5,24,000 भन्दा बढीको मृत्यु भइसकेको छ। कोभिडको संक्रमणबाट बचाउन त्यहाँ 1 अर्ब 94 करोड भन्दा बढी खोप लगाइसकिएको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। देशको अर्थतन्त्र संकट उन्मुख भइरहेको चर्चा अझै सेलाएको छैन। सदनदेखि सडकसम्म देशको अर्थतन्त्रकै विषयमा चर्चा हुने गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 10 महिनासम्मको तथ्याङ्कले पनि देशको स्थिति सहज भइ नसकेको देखाएको छ।
राष्ट्र बैंकको प्रतिवेदन अनुसार बजार भाउ निकै बढेको छ। महँगी दर झण्डै 8% नजिक पुगेको छ। शोधनान्तर स्थिति र विदेशी विनिमय सञ्चितको अवस्था पनि उस्तै छ। 2 खर्ब 88 अर्ब 50 करोड रुपैयाँले शोधनान्तर स्थिति घाटामा छ। अघिल्लो वर्षको यसै अवधिमा शोधनान्तर स्थिति 7 अर्ब रुपैयाँ बचतमा रहेको थियो। विदेशी विनिमय सञ्चित 11 खर्ब 46 अर्ब 88 करोड रुपैयाँ रहेको छ। शोधनान्तर स्थितिले मुलुकको भुक्तानी सन्तुलनको अवस्थालाई देखाउँछ। कुनै निश्चित अवधिमा विदेशी मुद्रा आर्जन भन्दा बढी खर्च हुनु शोधनान्तर घाटा हो। यस्तो अवस्थामा सञ्चितबाट भुक्तानी गर्दै जाँदा विदेशी मुद्राको सञ्चित समेत घट्दै जान्छ। चालु खाता पनि 5 खर्ब 47 अर्ब 36 करोड रुपैयाँले घाटामा छ। यस्तै बैंकहरूले निक्षेप भन्दा कर्जा परिचालन बढी गरेको देखिन्छ। यद्यपि अघिल्लो वर्षको यसै अवधिको तुलनामा कर्जा परिचालनको वृद्धि दरमा भने कमी आएको छ। बैंकिङ प्रणालीमा लगानी योग्य रकमको अभाव अझै हल हुन सकेको छैन। पुँजी बजारको हालत पनि खस्कदो अवस्थामै देखिएको छ। नेप्से सूचक अहिले 2000को आसपासमा छ। यता बजेट खर्च, त्यसमा पनि पुँजीगत खर्च जम्मा 36% भएको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कले देखाउँछ। यस अवस्थामा मुलुकको चालु खातामा परिरहेको चाप घटाएर अर्थतन्त्रमा आउन सक्ने संकट टार्ने कदमहरू चाल्नु आवश्यक रहेको विज्ञहरूले बताएका छन्। साथै पुँजीगत खर्चमा सुधार गरेर बजारमा प्रवाह हुने रकमको मात्रा बढाउनु पनि जरुरी रहेको विज्ञको भनाइ छ।
अलैँचीमा लाग्ने रोग तथा प्राविधिक ज्ञानको कमीका कारण ओखलढुङ्गामा अलैँची खेती फस्टाउन सकेको छैन। एक दशक अघिदेखि जिल्लाका किसानले लगाउन सुरु गरेको अलैँची खेती घट्दै गएको छ। कृषि ज्ञान केन्द्रको तथ्याङ्क अनुसार जिल्लामा अहिले 29 हेक्टर क्षेत्रफलमा अलैँची खेती हुँदै आएको छ। 2 वर्षदेखि 35 हेक्टर क्षेत्रमा अलैँची खेती भए पनि त्यसयता यो खेती खस्कँदै गएको हो। अलैँचीबाट आम्दानी गर्ने सपना बुनेर थालेको खेती रोग नियन्त्रण गर्न नसक्दा खेती नै छाड्नु परेको स्थिति चरण नगरपालिका 3 अधेरीका किसान टीकाराम खत्रीले बताउनुभयो। अलैँचीको मूल्यमा हुने उतार चढावले समेत किसानलाई यो खेतीतर्फ आकर्षित गर्न सकेको छैन। जिल्लामा उत्पादित करिब 27 मेट्रिक टन अलैँची बिक्रीमा समेत किसानले समस्या भोग्दै आएका छन्।
अलैँचीपछि अब रबर खेतीको कुरा छ। नेपालमा देशकै सबैभन्दा धेरै रबर खेती गर्ने झापा जिल्लामा रबर खेतीलाई उद्योगमा लगिने प्रयास थालिएको छ। रबर उत्पादन समेत बढ्न थालेपछि 50,000 भन्दा धेरै परिकार बन्न सक्ने रबर खेतीलाई उद्योगमा लान यान्त्रिकीकरण र प्रविधिमा जोड दिन थालिएको रबर जोन कार्यान्वयन एकाइ झापाले जानकारी दिएको छ।
झापा जिल्लामा पछिल्लो समय रबर खेती विस्तार हुने क्रम बढेर गएको छ। उचित प्रविधि र खेती विस्तार समेत हुन थालेपछि रबरको चोप उत्पादन समेत बढ्न थालेको छ। खेती र उत्पादन बढेसँगै स्वदेशमै रोजगारी र आम्दानी समेत हुने गरेको खेतीमा लाग्नुभएका युवा योगेश भट्टराईले बताउनुभयो।
नयाँ नयाँ कुराहरू गरेर स्थानीयहरूलाई रोजगारी सिर्जना गरौँ, नेपालमै बसेर पनि केही गर्न सकिन्छ भन्ने उदाहरणीय कामहरू होस् भन्ने लक्ष्यका साथ हामीले वृक्षारोपण रबर विस्तार पनि गरेका छौँ अहिले हामीले।
विभिन्न कृषि सङ्घ संस्था र वनमा लगाइएका रबर खेतीमा जिल्लामा धेरैले रोजगार समेत पाएका छन्। 5 वर्षदेखि रबर जोन कार्यक्रम सञ्चालनमा ल्याई राज्यले प्रविधि, सिँचाइ, धुवाघर लगायतमा 50% अनुदान समेत उपलब्ध गराउँदै आएको छ। यस वर्षको बजेटमा रबर प्रशोधन प्रविधिमा अनुदान दिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यान्वयन इकाइ रबर जोन झापाका प्रमुख रविन्द्र सुवेदीले बताउनुभयो।
रबरको लेटेक्सबाट चाहिँ सिट मात्रै एउटा बनाउने होइन कि त्यसलाई एउटा अब उद्योगमा नै रूपान्तरण गर्न चाहिँ खोजिरहेछौँ। त्यसको लागि चाहिँ पहिलोचोटि चाहिँ हामीले उद्योग स्थापना गर्न भनेर करिब 40 लाखको विनियोजन गरेको छौँ र त्यो सम्झौता पनि भएको छ।
झापामा केही सामुदायिक वन, कबुलियती वन, कृषि सहकारी संस्था र निजी क्षेत्रबाट रबरको खेती हुँदै आएको छ। सरकारले नीति बनाएर नै खेती विस्तार गर्ने हो भने विश्व बजारमा अधिक प्रयोग हुने रबरले धेरैलाई रोजगारसँगै समृद्धि हासिलमा टेवा पुग्ने रबर खेतीका अगुवा शान्ति चिमरियाले बताउनुभयो।
रबर लगाउन प्रमोट गर्यो भने त्यसबाट हजारौँ व्यक्तिहरू लाभान्वित पनि हुन सक्छन् र करोडौँ आयात गर्न पनि सकिन्छ।
नेपालमै सबैभन्दा धेरै झापा जिल्लामा 500 हेक्टर हाराहारी क्षेत्रफलमा रबर खेती हुँदै आएको छ। पछिल्लो समय रबर खेतीलाई उद्योगको रूपमा विकास गर्न थालेको खेतीका किसानले बताएका छन्। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा।
खेल समाचार। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालले आज दोस्रो खेलमा घरेलु टोली अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र अमेरिका बीचको खेल नेपाली समयअनुसार अबको केही बेरमा टेक्सस स्थित मुसा क्रिकेट मैदानमा सुरु हुनेछ। श्रृङ्खला अन्तर्गत पहिलो खेलमा नेपालले ओमानसँग 13 रनले पराजित भएको थियो। लिग 2 मा नेपाल 13 खेलमा 12 अङ्क जोडेर छैठौं स्थानमा रहेको छ। अमेरिका 21 खेलमा 20 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। एएफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत नेपालले आज आयोजक टोली कुवेतसँग पनि प्रतिस्पर्धा गर्दैछ। नेपाल र कुवेत बीचको खेल नेपाली समयअनुसार राति 10 बजे सुरु हुनेछ। बुधबार भएको पहिलो खेलमा नेपाल जोर्डनसँग 2-0 ले पराजित भएको थियो। आयोजक कुवेत पनि पहिलो खेलमा इन्डोनेसियासँग पराजित भएको थियो। छनौट अन्तर्गत नेपालले अन्तिम खेल 31 जेठमा इन्डोनेसियासँग खेल्नेछ। समूहको शीर्ष टोलीले एसियन कपमा स्थान बनाउनेछन्। यस्तै उत्कृष्ट हुने दोस्रो टोलीले समेत एसियन कप खेल्नेछ।
फुटबल र क्रिकेटको नेपालको अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको प्रसङ्ग थियो यो विश्राम अगाडि। अब महिला क्रिकेटको कुरा। करिब 1.5 दशकबाट सुरु भएको महिला क्रिकेटको यात्रा सुरु हुँदा पुरुष टोलीले भन्दा पहिले विश्वकप खेल्ने अनुमान धेरैले गरेका थिए। तर नेपाली क्रिकेटको सफलता भने पुरुष क्रिकेटमा मात्र सीमित भइरहेको छ। विश्वमै पुरुष क्रिकेटका तुलनामा महिला क्रिकेट केही पछि परेको परिदृश्यमा नेपाली महिला क्रिकेटतर्फ आकर्षण भने बढ्दो छ।
महिला क्रिकेटलाई व्यावसायिक बनाउन अभ्यास हुनुपर्ने समयमा महिला क्रिकेट औपचारिकतामा मात्रै सीमित भएको महिला खेलाडीहरूको अनुभव छ। दयनीय अवस्थाबाट अघि बढिरहेको नेपाली महिला क्रिकेटमा प्रतियोगिताहरू नहुनु नै मुख्य समस्याको रूपमा रहेको खेलाडीहरू बताउँछन्।
यस्तो खासमा खस्किदिएको कुरा चाहिँ होइन, म्याच एक्सपोजरको कमी हो। जति म्याच खेल्दै जान्छ त्यति राम्रो खेल्ने हो। अब एउटा म्याच होम सिरिजमा अब तिनवटा म्याच नराम्रो खेलेर एकैचोटि दुईवटा म्याच आउटस्ट्यान्डिङ खेल्नु भनेको त त्योमा अब म्याच एक्सपोजरकै कमी होला। सो त्यो हुनाले चाहिँ अब हामी जति म्याच खेल्दै जान्छौँ त्यति एक्सपिरियन्स हुने, एक्सपोजर बटुल्दै जान्छ, किनभने हाम्रो अहिले नयाँ स्क्वाड पनि छ होइन। सो त्यो हुँदाखेरि चाहिँ रिजल्ट भन्दाखेरि पनि अब हाम्रो टिमले चाहिँ कति मेहनत गरेको छ भन्ने कुरा हो। सो यो पालि चाहिँ यो क्याम्पमा चाहिँ उनीहरूले चाहिँ आफ्नो काम चाहिँ गरेछ।
तुलना गर्दा महिला क्रिकेट गुणात्मक रूपमा केही कम देखिए पनि संख्यात्मक रूपमा भने पछिल्लो समय प्रतियोगिताहरू बढ्दै गएको मुख्य प्रशिक्षक जगत टमाटा बताउनुहुन्छ। उहाँले नेपाली महिला खेलाडीहरूमा लामो समय मैदानमा खटिएर प्रदर्शन गर्न सक्ने क्षमता कम भएको र नियमित अभ्यासको कमीका कारण पनि शारीरिक तन्दुरुस्तीमा कमी आउने बताउनुभयो।
राम्रै गरिरहेछ, एटलिस्ट भनौँ 5-6 घन्टा ग्राउन्डमै मेहनत गरिरहेछ खेलाडीहरूले। र हाम्रो चाहिँ एम भनेको नै क्वालिफायर च्याम्पियन बन्ने हो होइन, र त्यसको लागि नै मेहनत गरिरहेछौँ हामीहरूले। सबैमा स्किलमा त कामै गर्नुपर्छ, तर स्पेसली भनौँ न अब जुन चाहिँ फिटनेस भेरी इम्पोर्टेन्ट हो होइन, फिटनेस र फिल्डिङमा चाहिँ आफैले पनि उनीहरूले गर्नुपर्छ।
नेपालमा महिला क्रिकेटको विकास लक्षित उपयुक्त संरचना नै नबनेको हुँदा महिला क्रिकेट पछि परेको सम्बद्धहरूको तर्क छ। यसका लागि महिला क्रिकेटको संरचनागत विकाससँगै नियमित अभ्यास र प्रतियोगिताको आयोजना अनिवार्य रहेको छ। अहिले नेपाल क्रिकेट संघ क्यानद्वारा छानिएका सीमित महिला खेलाडीहरू एसियाली स्तरको महिला टी20 च्याम्पियनसिपका लागि तयारीमा जुटेका छन्। एसिसी महिला टी20 च्याम्पियनसिप मलेसियामा असार 3 गतेबाट आयोजना हुँदैछ। 1.5 दशकबाट सुरु भएको महिला क्रिकेटको यात्रा सुरु हुँदा विश्वकप खेल्ने सपना बोकेका खेलाडीहरू अहिले पनि सोही सपनामै केन्द्रित नै छन्। प्रकाश महतको साथमा प्रियालक्ष्मी कार्की, नेपाल टेलिभिजन।
अब खप्तड म्याराथन। सुन्दर सुदूर पश्चिम खप्तड शैलेश्वरी म्याराथन 2079 प्रतियोगिताको उपाधि नेपाली सेनाका सुशील कुमार शाहीले जित्नु भएको छ। आज सम्पन्न म्याराथनमा 40 जना प्रतिस्पर्धीलाई पछि पार्दै शाही प्रथम हुनुभएको हो। शाहीले 32 किलोमिटरको दूरी 2 घण्टा 18 मिनट 31 सेकेन्डमा पार गरी प्रथम हुनुभयो। रणबम गण डडेलधुराका नरेश सिंह बोहरा 2 घण्टा 30 मिनट 57 सेकेन्ड पार गर्दै द्वितीय हुनुभयो। त्यस्तै रामसिंह पाल 2 घण्टा 32 मिनट 43 सेकेन्डमा दूरी पार गर्दै तेस्रो हुनुभयो। 32 किलोमिटरको दौडमा 40 जना धावक सहभागी थिए। अब मौसम। प्रदेश नम्बर 1 मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी भेगहरूमा आज राति आंशिकदेखि सामान्य बदली हुने र पहाडी भेगका केही ठाउँमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 19 र 21 डिग्री सेल्सियस बीच तथा भोलि दिउँसो अधिकतम तापक्रम 28 र 30 डिग्री सेल्सियस बीच रहने अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण तालिकामा। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
ककनीमा बिजुलीको तारमा बसेको व्यक्तिलाई सेनाले तारमै पुगेर ओह्राल्यो। 6 घण्टा बिजुली रोकेर भारतबाट आयात गर्नुपर्दा लाखौं रुपैयाँको नोक्सानी। संविधान संशोधन गर्ने सोचमा माओवादी अध्यक्ष प्रचण्ड र कंग्रेस उपाध्यक्ष खड्का। संविधान संशोधनकै लागि वर्तमान गठबन्धन जारी राख्नु परेको भनाई। मनसुनको असर देखिन लाग्दा सरकारी निकायहरू विपद पूर्व तयारीमा सक्रिय। उच्च मनोबलका साथ खोज र उद्धारमा जुट्न तथा मानव जीवनको रक्षार्थ लाग्न गृहमन्त्रीको आग्रह। देशको अर्थतन्त्र सङ्कट उन्मुख भइरहेको चर्चा अझै सेलाएन। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको 10 महिने तथ्याङ्कले पनि देशको स्थिति सहज भई नसकेको देखायो। भारतमा कोभिड-19 का संक्रमितको संख्या बढ्दो, चौथो लहर आउन लागेको आशंका। 103 दिन यताकै सबैभन्दा बढी संक्रमित थपिए। र राष्ट्रिय क्रिकेट र फुटबल टोली अन्तर्राष्ट्रिय मैदानमा एकैसाथ। क्रिकेटमा नेपालले अमेरिकासँग प्रतिस्पर्धा गर्दा फुटबलमा कुवेत विरुद्ध स्पर्धा गर्दै। समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।